सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई ब्याज वितरण गरिदिनु हुन, खदा प्रदान गरिदिनु र पुष्पगुच्छा समर्पण गरिदिनु हुन व्यवस्थापकज्यू लक्ष्मी रोका भण्डारी र सञ्चालक समिति सदस्य आदरणीय व्यक्तित्व विमला देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया छिटो गरौँ। हाम्रो ब्याज वितरणको क्रमसँगै हामीले अब हाम्रो औपचारिक खण्डमा उद्घाटनको कार्यक्रम रहनेछ। प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत मञ्च आसीन सम्पूर्ण महानुभावहरूलाई ब्याज र खदा प्रदानको कार्यक्रम, पुष्पगुच्छा समर्पणको कार्यक्रम चलिरहेको छ।
नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट मिडियाको स्कुल टिभी।
आदरणीय महानुभावहरू, कृपया शेयर सदस्य महानुभावहरू, कृपया यहाँहरूले स्वास्थ्य सुरक्षाको उच्चतम मापदण्ड अपनाउनुहोला, किनभने कोभिड-19 को महामारी विश्वग्रस्त छ र हामीले यो कार्यक्रम सम्पन्न पनि गर्नुपर्ने हुन्छ।
तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छ भने गरिहाल्नु होला। स्कुल टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ। यति बेला हामी मोडल सहकारी भरतपुर 10 मा रहेको मोडल सहकारीको 11औँ साधारण सभा विशेष तरिकाले मनाइरहेका छौँ र यो उद्घाटन सत्रको कार्यक्रम मैले देखाइरहेको छु।
यहाँहरूको उपस्थिति पनि हामीलाई प्रार्थनीय नै छ। र हामीले औपचारिक खण्डको कार्यक्रम अब केही बेरमै समाप्त गरेर हामी हाम्रो समिति अन्तर्गतको हाम्रो मोडल हाम्रा सल्लाहकार समिति सदस्य सूर्यवदना हमालज्यूलाई कृपया अगाडि आएर आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ सल्लाहकार समितिको सदस्यको रूपमा रहेर अनेकन परिस्थितिहरूमा हामीलाई सल्लाह दिने, सुझाव दिने, अगाडि बढाउन ठुलो योगदान गर्नुभएको छ, एकदम मूर्धन्य व्यक्तित्व। अब पानसमा दीप प्रज्वलन गरेर प्रमुख अतिथिको ज्यूको करकमलबाट आजको यो मोडल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभालाई समुद्घाटन गर्ने कार्यक्रममा जुटिरहेका छौँ। कृपया यहाँहरू आफ्नो आसनबाट उठिदिनु होला। गडगडाट तालीले 11औं वर्ष प्रवेश गरेको यो मोडल सहकारीलाई हार्दिक सम्मान अभिव्यक्त गरिदिनु हुन हार्दिक अनुरोध छ। मोडल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वर्ष प्रवेशको शुभारम्भ आजका प्रमुख अतिथि श्रद्धेय राजेन्द्र मणि काफ्लेज्यूले पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गर्नुभएको यो शुभ क्षणलाई हार्दिक धन्यवाद, हार्दिक आभार छ। धन्यवाद। हाम्रो औपचारिक रूपमा 11औं वार्षिक साधारण सभा समुद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यूको करकमलबाट पानसमा दीप प्रज्वलन गरेर अब मन्तव्यको क्रमलाई कृपया मन्तव्य दिने मित्रहरूलाई कृपया मैले 3 मिनटको समय, अधिकतम समय 3 मिनट दिएको छु। सभापतिको आज्ञाअनुसार मैले अधिकतम समय 3 मिनटको दिएको छु र प्रमुख अतिथिज्यूलाई समय हामीले तोकिएको छैन र शुभकामना मन्तव्य राखिदिनु हुने महानुभावहरूले कृपया 3 मिनटको यो प्यारामिटरलाई कायम गरेर आफ्नो मन्तव्यहरू अत्यन्त संक्षिप्त रूपमा राखिदिनु हुन पनि म अनुरोध गर्दछु। यो बीचमा अत्यन्त संक्षिप्त शुभकामना मन्तव्यहरू राखिदिनु हुनको निमित्त हाम्रा एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, जहिले पनि संस्थामा चासो अनेक समयमा राखिरहनुहुन्छ, श्रद्धेय व्यक्तित्व बाबुराम आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू,
पनि यसो बाटा खर्च बाँड्ने स्टलहरू हामीले यसरी यो कोभिड-19 को जोखिमलाई ध्यानमा राखेर विशेष दूरी कायम गरेर बनाइएको छ।
त्यसैले यो सहकारीको मूल्य मान्यतामा परिचालित छ। त्यसैले गर्दा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई मैले अग्रिम जानकारी गराएँ।
सदस्य एवं सल्लाहकार समिति सदस्य श्रद्धेय दिज्यू सूर्यवन्दना हमालज्यूलाई आफ्नो अमूल्य मन्तव्य अभिव्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस।
बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक सभा साधारण सभाका सम्मानित अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगर सहकारी विभाग।
बोनस एउटा पाउँदै हुनुहुन्छ हैन, जुन अमाउन्ट तपाईले देख्नुहुन्छ यहाँ धेरै व्यक्तिहरूले अन्य अन्य सहकारीमा बस्नेहरूको पनि कम्पेयर गर्दाखेरि ओहो अब त यस्तो यत्रो अमाउन्ट यो पैसा यस्तो बोनस नाफा चाहिँ बनाएर दिने संस्था होला र भन्ने कता कता मैले सुनेको देख्दा त्यो देख्दा मलाई चाहिँ एकदम खुसी लाग्छ। किनभने यो काम गर्नलाई हामीले खर्च कटौती।
आमन्त्रित व्यक्तित्व भरतपुर महानगरपालिका सहकारीका प्रमुख एवं भरतपुर महानगरपालिका वार्ड नम्बर 7 का श्रद्धेय वार्ड अध्यक्ष, उहाँलाई अहिले वार्ड नम्बर 7 मा होइन मात्र होइन, भरतपुर महानगरभरि एउटा यस्तो प्रतिनिधिको रूपमा चिनिनु हुँदो रहेछ। उहाँ पनि मैले कता कता अनुभूत गरेको छु। विकास निर्माणको निमित्त अहोरात्र बिहान उठेको व्यक्ति कतिखेर खाना खाने, कतिखेर कहाँ जाने समय तालिकाबद्ध लिएर हिँड्ने एउटा सफल प्रतिनिधिको रूपमा परिचित हुनुभएका आदरणीय व्यक्तित्व राजेन्द्र मणि काफ्लेज्यूलाई आफ्नो समुद्घाटनका मन्तव्यहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मोडेल बचत तथा ऋण सहकारी संस्थाको यो 11औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष विनोद मिश्रज्यू, संस्थाका संस्थापक अध्यक्ष आदरणीय हरिप्रसाद पोखरेलज्यू, पूर्व अध्यक्ष
अधिकारी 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 अधिकारी।
हरि अधिकारीज्यू, त्यस्तै गरी पूर्व अध्यक्ष पुस्तकराज तिवारी लगायत देशमा रहिरहनुहुने संस्थाका नेतृत्वदायी भूमिकामा रहनुहुने सबै आदरणीय सहकर्मी साथीहरू र यो संस्थालाई आज 11औं साधारण सभासम्म ल्याइ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संस्थाका शेयर सदस्यज्यूहरू, उपस्थित पत्रकार मित्र, त्यस्तै गरी संस्थाका कर्मचारी लगायत सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी यो सहकारी क्षेत्रको अर्थात् नेपालको सहकारी आन्दोलन चितवनमा मोडेल सहकारी 11 वर्ष अगाडि जुन सोचका साथ तपाईहरूले यसलाई निर्माण गर्नुभयो, मलाई के लाग्छ कहिलेकाहीँ भने यो सानो भन्ने शब्द र ठुलो भन्ने शब्दको बिचमा एउटा गुणात्मक हुन्छ नि, जहाँ गुणात्मक किसिमको चाहिँ सानो भए पनि दिशानिर्देश गर्न सक्ने, सानो भए पनि सही निर्णय गर्न सक्ने, सानो भए पनि एउटा सहकारी सिद्धान्त र मापदण्डलाई उपयोग गर्दै अगाडि बढ्न सक्ने त्यो संस्थाको रूपमा यो मोडेल सहकारी संस्था हो भन्ने मलाई लाग्छ। र दोस्रो कुरा, म धेरै चितवनको महानगरमा, भरतपुर महानगरभित्र कतिपय सहकारीहरूको अनुगमन गर्ने सन्दर्भमा अरबौँको चाहिँ पुँजी भएका संस्थाहरू जसरी मोडेल बचत तथा ऋण सहकारी संस्था नीति नियम अगाडि बढेको छ, ती संस्थाहरू अगाडि बढेको हामीले पाएनौँ। भनाइको तात्पर्य के हो भने जतिसुकै ठुलो होस्, सैद्धान्तिक रूपमा अथवा सहकारी सिद्धान्तको उसले त्यो किसिमले संस्था सञ्चालन गरेको छैन भने त्यसको कुनै अर्थ हुँदैन। मानव 5 अरबको सहकारी संस्था छ, तपाईँले ऋण लगानी गर्दा 2% सेवा शुल्क लिन्छ, अनि त्यो सहकारी संस्था हाम्रो अरबौँको खरबौँको सहकारी, र यसलाई हामीले जस्तै मोडेलमा हामी किन आएनौँ,